नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 9 को सामाजिक अध्ययन अन्तर्गत संयुक्त राष्ट्र सङ्घ र नेपाल भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो शीर्षक रहेको छ संयुक्त राष्ट्र सङ्घ र नेपाल। यस टपिकमा रहेर आज हामी संयुक्त राष्ट्र सङ्घको परिचयबाट हाम्रो पाठ सुरु गर्नेछौँ र सँगसँगै संयुक्त राष्ट्र सङ्घमा नेपालले पुर्याएको विभिन्न योगदानहरूको बारेमा चर्चा गर्नेछौँ र अन्तिममा अन्तर्राष्ट्रिय शान्ति स्थापनामा नेपालले खेलेको भूमिकाबारे छलफल गर्नेछौँ। संयुक्त राष्ट्र सङ्घको परिचयको बारेमा थोरै कुरा गरौँ। यसको स्थापना 1945 अक्टोबर 24 मा भएको थियो। मानव हितका लागि स्थापना गरिएको संयुक्त राष्ट्र सङ्घको घोषणापत्रमा शान्ति, समानता, सहयोग र सम्पर्कलाई प्राथमिकतामा राखिएको छ र हालसम्म संयुक्त राष्ट्र सङ्घमा 194 सदस्य राष्ट्रहरूले सहभागिता देखाइसकेका छन्। अब हामी कुरा गरौँ नेपाल र संयुक्त राष्ट्र सङ्घको सम्बन्धको बारेमा। नेपालले सन् 1955 डिसेम्बर 14 मा संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेको थियो र नेपालले सदस्यता पाए लगतै राष्ट्रसङ्घमा सक्रिय भूमिका, विभिन्न योगदान र सहभागिता दिँदै आएको छ। त्यति मात्र नभइकन सन् 1958 12 जुनमा संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसन लेबननमा 5 जना नेपाली सैनिक पर्यवेक्षक पठाएर सहयोगको सुरुवात पनि गरेको थियो। नेपाल सन् 1966 मा रङ्गभेद सम्बन्धी विषय समितिमा उपाध्यक्ष भएपछि यसै समितिको कायम मुकायम अध्यक्ष समेत भयो। त्यसरी नै विक्रम सम्वत 1977 देखि 1981 सम्म अफगानिस्तान र युनिफिल लेबनानमा रही शान्ति स्थापना गर्ने कार्यमा पनि संयुक्त राष्ट्र सङ्घलाई सहयोग पुर्याउँदै आएको थियो। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको अनुरोधमा नेपालले शान्ति स्थापना गर्ने र युद्ध विरामको रेखदेख गर्ने जस्ता कार्यमा समेत सहयोग पुर्याउँदै आएको छ। नेपालले Syria, Congo, Sudan, Liberia, Haiti, Iraq, Mali, पश्चिमी सहारा, आइभोरी कोस्ट लगायतका देशमा संयुक्त राष्ट्र सङ्घ मार्फत सहयोग पुर्याउँदै आएको छ। सन् 1969 र 1970 र 1988 र 1989 गरी नेपाल दुई कार्यकालका लागि संयुक्त राष्ट्र सङ्घ अन्तर्गत सुरक्षा परिषदको अस्थायी सदस्य भएको थियो। त्यस्तै सन् 1974 र 1987 मा युनेस्को कार्यकारिणी परिषद तथा विभिन्न समितिमा रहेर कार्य गर्ने अवसर पनि नेपालले प्राप्त गर्यो। गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वभर चिनाउने उद्देश्यले संयुक्त राष्ट्र सङ्घले सन् 1983 मा विश्व शान्ति वर्ष समेत मनायो। नेपाल संयुक्त राष्ट्र सङ्घ मानव अधिकार परिषदको सदस्यतामा सन् 2018 देखि 2020 सम्मका लागि एसिया प्यासिफिक समूहबाट निर्वाचित पनि भएको थियो। नेपालले सर्वप्रथम विक्रम सम्वत 2013 मा संयुक्त राष्ट्रसङ्घको महासभाको अधिवेशनमा भाग लिएको थियो। त्यसै बेलादेखि नै विश्वको राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रमा पनि सक्रिय भूमिका निर्वाह गर्दै आएको छ। विक्रम सम्वत 2017 सन् 1961 मा अफ्रिकाको कङ्गो यानि हालको जायरमा गृहयुद्ध हुँदा शान्ति स्थापना गर्न संयुक्त राष्ट्र सङ्घको आह्वानमा नेपालले आफ्ना सैनिक पठाएको थियो। कङ्गोमा संयुक्त राष्ट्र सङ्घका तत्कालीन महासचिव ड्याङ ह्यामरसोल्डको मृत्युबारे अनुसन्धान समितिमा ऋषिकेश शाहले अध्यक्षतामा कार्य सम्पन्न गरेको थियो। त्यस्तै नामिबियामा राष्ट्रसङ्घीय सैनिक पर्यवेक्षकको अवस्था मिलाउने काम पनि पूरा गरेको थियो। नेपालले संयुक्त राष्ट्रसङ्घीय विभिन्न मञ्चहरूमा निशस्त्रीकरण सम्बन्धमा आवाज उठाउँदै आएको पनि छ र युएनओ, आइएलओ, WHO र युनेस्को जस्तो संस्थाहरूसँग सदस्यता भई सदस्य राष्ट्रको रूपमा संस्थासँग आबद्ध पनि भइरहेको छ। नेपालको विकास, लोकतन्त्र एवं शान्ति सुव्यवस्थामा युएनओले सहयोग गर्दै आएको छ भने महिलाको सशक्तिकरण, बाल कल्याण, मानव अधिकारको संरक्षण र सम्वर्धनमा महत्त्वपूर्ण भूमिका पनि रहेको छ। विश्व स्वास्थ्य सङ्गठन मार्फत स्वास्थ्य सामग्री प्रदान गर्ने, विपद व्यवस्थापनमा सहयोग गर्ने र नेपालको 10 वर्षीय युद्ध समाप्तिपछि हतियार व्यवस्थापन, माओवादी लडाकुको समायोजनमा पनि संयुक्त राष्ट्र सङ्घले महत्त्वपूर्ण भूमिका खेलेको थियो।
तसर्थ नेपालको संयुक्त राष्ट्र सङ्घसँगको योगदान र भूमिकासँगै संयुक्त राष्ट्र सङ्घले पनि नेपाललाई धेरैवटा कुराहरूमा मद्दत पुर्याएको छ। तसर्थ संयुक्त राष्ट्र सङ्घ र नेपालको द्वैत सम्बन्धमा अहिलेसम्म धेरैवटा सुधार र विकासका कार्यहरू हुँदै आएको छ। हस् त, आजको कक्षामा यति नै। जानुभन्दा अगाडि म केही प्रश्नहरू दिएर जान चाहन्छु। तपाईहरुलाई प्रश्न नम्बर 1 रहेको छ, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? प्रश्न नम्बर 2 रहेको छ, संयुक्त राष्ट्र सङ्घमा नेपालले पुर्याएको योगदानलाई बुँदागत रूपमा उल्लेख गर्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, अन्तर्राष्ट्रिय शान्ति स्थापनामा नेपालले खेलेको भूमिका संक्षेपमा लेख्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि पनि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा चाहन्छौँ। धन्यवाद।